गएको बिहिबार रातिदेखिको भारी वर्षासँगै बाढी पहिरो र डुबानका कारण भएको जनधनको क्षतिमा सरकारले एक द्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिले मनसुनजन्य बाढी पहिरो पीडितहरूका लागि राहत वितरणको प्रक्रिया एक द्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय गरेको हो। सोमबार सिंहदरबारमा बसेको कार्यकारी समितिको बैठकले विगत 3 दिनको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एक द्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय गरेको गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारीले जानकारी दिएका छन्। त्यस्तै बैठकले विपदमा घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि 7 दिनभित्रमा लाभग्राही पहिचान गरी 3 दिनभित्रमा अस्थायी आवास निर्माण गर्न अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने पनि निर्णय भएको उनले जानकारी दिएका छन्। राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने पनि निर्णय भएको छ। यता विपदको अवस्थामा पाकिस्तानले बाढी पहिरोबाट प्रभावित नेपाललाई सहयोग गर्न तत्पर रहेको जनाएको छ। प्रधानमन्त्री शेहबाज शरीफले बाढीका कारण अमूल्य जीवन गुमाउनु परेकोमा गहिरो दुःख व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली जनताप्रति पाकिस्तान सरकार र आफ्नो देशका जनताको तर्फबाट सहानुभूति प्रकट गरेका हुन्। यहाँ स्थित पाकिस्तानी राजदूतावासका अनुसार सन् 2022मा विनाशकारी बाढीको सामना गरेको पाकिस्तानले दुःखको यस घडीमा ऐक्यबद्धता प्रकट गर्दै नेपाल सरकारलाई आवश्यक सहयोग गर्न तत्पर रहेको जनाएको छ। भारतीय सरकार र भारतीय दूतावासले भने अहिलेसम्म विपदका विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। यस्तै लगातारको भारी वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरो र डुबानबाट प्रभावित नेपाललाई गैर आवासीय नेपाली संघ एनआरएनएले पनि 1 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीका अनुसार आइतबार भएको भर्चुअल बैठकमा एनआरएनएका पदाधिकारीले पहिलो चरणमा तत्काल बाढी पीडितका निम्ति 1 करोड सहयोग गर्ने निर्णय गरेका हुन्। बैठकबाट गैर आवासीय नेपाली संघका उपाध्यक्ष डाक्टर हेमराज शर्माको संयोजकत्वमा उच्चस्तरीय आर्थिक सहयोग संकलन समिति गठन गरिएको छ। समितिमा संघका विभिन्न पदाधिकारी, क्षेत्रीय संयोजक र राष्ट्रिय समन्वय परिषदका अध्यक्षहरू समावेश छन्। पदाधिकारीको बैठकपछि राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषदको आपतकालीन संयुक्त बैठक आयोजना गरी सहयोग संकलनमा थप छलफल गरिने जनाइएको छ। अध्यक्ष डाक्टर केसीका अनुसार एनआरएनएले राष्ट्रिय समितिको सहकार्यमा बाढी प्रभावित क्षेत्रमा भौतिक रूपमा उपस्थित भएर राहत वितरण गर्ने तयारी गरिरहेको छ। वर्षाका कारण उत्पन्न विपदका घटनामा ज्यान गुमाएका प्रति बैठकबाट श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गरिएको छ। यसअघि हिजो बसेको सर्वदलीय बैठकले विपदको यस घडीमा सबै राजनैतिक दलहरू, तिनै तहका सरकार र निजी क्षेत्र समेतको समन्वयात्मक एवं एकीकृत प्रयासमा उद्धार, राहत र पुनर्स्थापनाको काम गर्ने बताएको थियो। प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा सहयोग गर्न सम्पूर्ण निजी क्षेत्र, आम नागरिक र संघ संस्थाहरूलाई अपील गर्ने निर्णय पनि गरेको थियो। राहत कोषमा नेपाली कांग्रेसले 50 लाख रुपैयाँ दिने निर्णय गरेको छ।